के को मन्दिर के हो यो?
यो मन्दिर हो कृष्ण प्रणामी मन्दिर।
कुन मन्दिर? ए कस्तो राम्रो रहेछ कि।
हेलो।
यहाँ चाहिँ कृष्ण प्रणामी मन्दिर कस्तो राम्रो बनाउँदै हुँदो रहेछ। यो मोबाइलमा पनि ठिकै देखाएको छ, तर रियलमा हेर्दाखेरि चाहिँ कति राम्रो देखिएको छ कि। यो चाहिँ सिमरामा पर्छ। यो सिमरा औरा भन्ने ठाउँमा रहेछ। यो मोबाइलमा चाहिँ खासै राम्रो देखिएको छैन, तर रियलमा एकदम राम्रो छ। कस्तो राम्रो राम्रो, वाउ, सबै के कस्तो राम्रो। तपाईँहरू पनि आउनु होला है, एकदम राम्रो हो, राम्रो। वाउ, हेर्नु त यहाँ कस्तो राम्रो, वृन्दावनमा गए जस्तो लाग्ने कि। कति राम्रो हेर्नु त यहाँ, कस्तो राम्रो। वाउ, हामीलाई जुराको कति राम्रो है। यहाँ हेर्नु न माथि, फेरि माथि पनि कति राम्रो। हामी फर्किसकेका मान्छे पनि ब्याक गरेर आएको गाडी। झन् माथि पनि कति राम्रो हो बुट्टा है। यो अहिले यतिको बनाउँदा त यति राम्रो छ, पुरै कम्प्लिट हुँदा त झन् कति आनन्द आउने होला।
भित्र झुम्बर भित्र बस्दैन। यो बाहिर जति लाग्ने बाहिर लाग्छ, कलश लाग्छ, 28वटा छ कलश यसमा।
यहाँ गजुरमा, यहाँ गजुरमा 28वटा कलश।
यो हजुर हजुर अब 28वटा छ,
आमा
ए हामी दुईजना खिच्यौँ।
कस्तो राम्रो, हेर्नु न यहाँ बन्दैछ, कति राम्रो गजुर हेर्नु न। हामी चाहिँ यहाँ गजुर घुम्दैछौँ।
उहाँलाई सोध्नु
बुवा यो गजुरमा कतिवटा कलश लाग्छ अरे?
28वटा कलश लाग्छ यसमा, 28वटा कलश छ त्यसमा।
त्यही त नि, कति राम्रो हेर्नु न यहाँ गजुरामै। अनि यो बनाउनु थाल्नु भएको कति भयो?
बनाउनु थाले अहिले 4 वर्ष भइसक्यो, 4 वर्ष भयो।
4 वर्ष भयो है?
यसमा बजेट थिएन, पहिला 5 लाख बजेट आयो, जग पुरेर राखौँ भनेर जग पुर्नु थालियो, त्यसपछि 10 लाख आयो, बजेट जम्मा भयो।
हजुर। ए
त्यो 10 लाखको फेरि यो पिलर उठाइयो, 10 लाख आइसकेपछि 15 लाख रुपियाँ फेरि आयो, त्यसमा फेरि अर्को काम भयो।
ए
हेर्नु त्यस्तै हुँदै हुँदै ल्याउँदै ल्याउँदा सिमरा यो औरा ठाउँ, औरा हो, औरा हो बनेको छ यो एउटा
अनि नेपालमा यो सिमरा कुन ठाउँ? यो औरा ठाउँमा हेर्नु त कति राम्रो। नेपालमा पनि यति राम्रो घुम्न लायक ठाउँ, एयरपोर्ट नजिकै
एयरपोर्टको सामने यही हो एयरपोर्ट, होइन?
नजिकै छ एयरपोर्ट पनि,
एयरपोर्टको चाहिँ ऊ देखिने त्यही हो, यो बत्ती देखिएको छ तल हो,
कति राम्रो।
त्यही सिमारै त भनेको नि पहिला त।
ताजमहल जस्तो पनि है,
त्यस्तै देखिन्छ। अब यो तयारी भइसकेपछि
तयारी भएपछि त्यस्तै देखिन्छ।
त्यस्तै हुन्छ।
कलर कुन लाउनुहुन्छ?
यसमा पहेँलो कलर पनि लाग्छ, ग्लेर कलर लाग्छ। अब यसमा सेतो भाग पनि बस्छ, ग्लेर कलर पनि लाग्छ, त्यस्तो कलर लाग्छ यसमा सबै थोक।
ए हो है, कति राम्रो। यो उद्घाटन चाहिँ कहिले, सकभर कहिले गर्ने कुरा छ?
मङ्सिरको 4 गतेबाट 10 गतेसम्म
ए मङ्सिरको 4 गतेदेखि 10 गते।
10 गतेसम्म 108 पारण।
सबैजना निमन्त्रणा।
अब
उहाँ बुवाले चाहिँ हामी सबैलाई निमन्त्रणा गर्नुभयो। हामी यहाँ जो पनि आउँदा हुने रे।
यही सरको मैले हजुरहरूलाई निम्त्रण मैले यही गर्ने।
मङ्सिरको 4 गतेदेखि होइन त बुवा, मङ्सिरको 4 गतेदेखि हामी चाहिँ बाटोमा राम्रो लागेर हामीलाई उहाँहरूले पस्नु, यहाँ पसेर हेर्नु होला, कति राम्रो छ भित्र हेर्नु होला भन्नुभयो।
अब हजुर मङ्सिर 4 गतेबाट 10 गतेसम्म हजुर उहाँहरूलाई है
हामी आयो त यति आनन्द आयो, मनमा यति आनन्द आयो, स्वर्ग पुगे जस्तो भयो हामीलाई चाहिँ है।
जय श्री कृष्ण।
राम्रो छ एकदम। जय श्री राम,
बुवाले हामीलाई यति घुमाइदिनु भयो र हामीले देख्न पायौँ।
जय
यो ठाउँ एकदमै राम्रो, सिमराबाट भित्र
राम्रो छ। त्यही भएर
औरा।
औरा भन्ने ठाउँमा चाहिँ भर्खर बन्दो रहेछ।
औराको यो हजुरहरूलाई पनि अब
हामी इन्डिया कति ठाउँमा घुम्छौँ, यस्तो ठाउँहरू देख्छौँ, तर हाम्रो नेपालमा चाहिँ एकदमै एउटा नमुना नै
पत्र नपुगे पनि यही निम्त हजुरहरूलाई पुगेर सवारी होला,
ए हुन्छ, हस्
जस्तो लाग्यो।
त्यही भन्दै
यहाँ आउँदाखेरि कति आनन्द आउँछ है।
बुवाले चाहिँ हामीलाई सबै ठाउँ घुम्नु यहाँ भनेर सबै देखाइरहनु भएको छ।
हजुर
यहाँ जानुभयो, हामीलाई जुन ठाउँमा लानुभयो एकदम राम्रो लाग्यो। तल पनि सिसमलहरू रहेछ, कति राम्रो। हामीले भिडियोहरू पुरै खिच्यौँ, बुवाले देखाइदिनु भयो।
ल
यति शीतल के त्यहाँभित्र त है, एसी जस्तो के त्यस्तो
एकदम आनन्द, त्यहाँ गएर
एकदम शीतल।
तरिकाले बनाएको रहेछ।
ध्यान गरेर बस्नु जस्तो के।
जस्तो एकदम आनन्द आउने ठाउँ रहेछ है। भने
ल हस्,
धन्यवाद बुवा, हजुरले यसरी हामीलाई जानकारी गराउनु भयो, देखाउनु भयो।
धन्यवाद प्रणाम प्रणाम। यस्तै छ है, आइरहनु।
यो नेपाल राष्ट्रिय माध्यमिक विद्यालयनिर छ ठ्याक्कै।
अनि यसो यसलाई अर्पण गर्ने केही यसो योगदान गर्ने त्यस्ता विचारको मान्छे भए पनि यसो।
मन्दिर बन्दा बन्दै त यत्तिको हुन्छ, बनिसकेपछि झन् कति मजाको हुन्छ होला, कति आनन्द आउँछ होला। यो चाहिँ उद्घाटन यो मङ्सिरको 4 गतेदेखि होइन,
4 गतेबाट 10 गते।
मङ्सिरको 4 गतेबाट 10 गते।
10 गतेसम्म 83 सालमा।
83।
हजुर, यो माथिको सानो
ल सबैजनालाई निमन्त्रणा छ, आउनुहोला।
यो छेउमा राज्य बस्नुहुन्छ त्यहाँ छेउमा साइडमा।
तपाईँहरूलाई नि आउन मन लाग्यो, यहाँ यी ठेगाना छ। अब यो मन्दिरको लागि केही सहयोग गर्न मन लागे पनि यहाँ नम्बर छ, उहाँहरूलाई कल गर्नुहोला।